Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Thank you so much sir, मलाई फेरि पनि हजुरले एकदम आफ्नो अनुभव सेयर गर्नको लागि चाहिँ मलाई छोटो समय चाहिँ हजुरले दिनुभएकोमा चाहिँ एकदमै भित्रै मनदेखि चाहिँ नमन गर्न चाहन्छु। तारानाथ पौडेल सर, उहाँलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो जिउँदो भगवान भनेर चिनिने डाक्टर लिम्सेओजी, उहाँलाई पनि एकदम भित्र मनैदेखि नमन गर्न चाहन्छु। र मेरो जति पनि अग्रज गुरुहरू हुन्छ, मलाई चाहिँ एकदम डिएक्सन क्षेत्रमा डोराउनु हुने, मलाई चाहिँ डिएक्सन सम्बन्धी हरेक कुरामा चाहिँ मलाई जानकारी दिनुहुने मेरो गुरुहरू धेरैजना हुनुहुन्छ। सम्पूर्णलाई चाहिँ एकदमै एकमुष्टमै सम्झिन चाहन्छु र thank you so much पनि भन्न चाहन्छु। र विशेष गरी त म आज एकदमै ह्याप्पी छु, खुसी छु, किनभने मैले चाहिँ एकदम डिएक्सनबाट एकदम नयाँ जीवन पाएर चाहिँ म हजुरहरूको माझमा चाहिँ यसरी उपस्थित हुन सकेको छु र आफ्नो केही अनुभवहरू बोल्न नजाने पनि, जानी नजानी भए पनि, मिस्टेक गर्दै भए पनि हजुरहरूको माझमा चाहिँ केही जानकारीहरू राख्न गइरहेको छु। साँच्चीकै डिएक्सन क्षेत्रमा चाहिँ हामी स्वास्थ्य समृद्धि खुसीको लागि नै आबद्ध हुन्छौँ। धेरैजसो चाहिँ स्वास्थ्यकै कारण र पैसाको लागि र फ्रिडम जीवनको लागि, फ्रिडम लाइफको लागि चाहिँ हामी डिएक्सनमा आबद्ध हुन्छौँ। त्यसमध्येमा म चाहिँ एउटा स्वास्थ्यकै कारणले चाहिँ म डिएक्सनमा आबद्ध भएको हुँ। म आज केही कुराहरू चाहिँ पहिला भने पनि, केही सेयर गरे पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने यहाँ धेरैजनाले त मेरो अनुभवहरू होइन, म कहाँ कसरी मैले डिएक्सन सुरु गरेँ भन्ने कुराहरू चाहिँ जानकारी नहुन सक्छ। सो फेरि पनि दोहोऱ्याउन चाहन्छु। मैले डिएक्सनको प्रोडक्टहरू चाहिँ युज गरेको चाहिँ पर्सेन्टमा छु डिएक्सनको सिस्टममा चाहिँ। र मैले चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ RG gel, spirulina, marine juice, black coffee, cordyceps coffee, कोकोजी होइन, अनि त्यसपछि मसाज ओइल, टुथपेस्ट, साबुन, स्याम्पू, यिनै प्रोडक्टहरू चाहिँ मैले चाहिँ युज गरेको छु। र म पहिला सुरुमा चाहिँ डिएक्सनमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ मेरो स्वास्थ्यमा चाहिँ एकदमै समस्या थियो, धेरै नै समस्या थियो। मान्छे एकचोटि जन्म लिन्छन् भने म चाहिँ दोस्रोचोटि नै जन्म लिएको भन्न रुचाउँछु, किनभने म चाहिँ एउटा चाहिँ यो संसारबाट बिदा हुन आँटिसकेको मान्छे। मैले चाहिँ एकदम नयाँ जीवनै पाएको छु। डिएक्सनको प्रोडक्ट मैले खान पाएर, मैले चाहिँ डिएक्सनको प्रोडक्टलाई चाहिँ एकदम विश्वास गरेर, माया गरेर चाहिँ मैले खाँदै जाँदा चाहिँ मेरो स्वास्थ्यमा जे जति समस्याहरू थियो, म 2 महिना 3 महिनामा चाहिँ हस्पिटलमा भर्ना हुनुपर्ने, हस्पिटलको औषधिहरू चाहिँ खानुपर्ने, हस्पिटल बाहेक नै मैले सञ्जीवनी पतञ्जलीको पनि मैले युज गरेँ, तर 20को 19 भएन। म सँगसँगै मेरो आफ्नै दिदी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ यहीँ काठमाडौँ गङ्गालाल हस्पिटलबाट चाहिँ उहाँलाई पनि रिफर गरेको अवस्था, उहाँलाई चाहिँ समय नै तोकेर चाहिँ मात्र 5-6 महिना मात्रै बाँच्नुहुन्छ भनेर चाहिँ त्यस्तो रिपोर्ट चाहिँ यहीँ हस्पिटलले चाहिँ त्यस्तो दिएको थियो। तर मलाई पनि अब चाहिँ तपाईँ संसारको जुनसुकै हस्पिटलको या मेडिकलको औषधि खानुभए तापनि तपाईँको कुनै पनि रोगहरू चाहिँ समस्याको समाधान हुँदैन भनेर मलाई चाहिँ त्यसरी चाहिँ मलाई पनि रिपोर्ट आएको थियो भरतपुर हस्पिटलबाट। र मेरो नाम रश्मि खड्का, म हाल काठमाडौँबाट बोलिरहेको छु। म डिएक्सन क्षेत्रमा आबद्ध भएको चाहिँ म 4 सालै भयो, तर सिस्टमलाई राम्रोसँग फलो गरेको चाहिँ 1 वर्ष हुन लागेको छ अहिले भन्नुपर्दाखेरि। र साँच्चीकै हामी चाहिँ एकदमै भाग्यमानी नै ठान्नुपर्ने हुन्छ। हामी डिएक्सनमा आबद्ध भइसकेपछि हामीले देश विदेशबाट चाहिँ चिनजान नभए पनि होइन, हामी एउटै प्लेटफर्मभित्र र एउटै छत्र छायाभित्र छौँ। हामी जति पनि हामी चिन अपरिचित होइन, जति पनि छौँ हामी एउटै डिएक्सन फ्यामिली, डिएक्सन परिवार जस्तो लाग्छ। काहीँ बाटोमा हिँड्दै गर्दा डिएक्सनको अफिस या डिएक्सनको लोगो भएको यस्तो ब्यागहरू भेषहरू लगाएर कोही चाहिँ बाटोमा देख्यो भने पनि आफ्नै घरको फ्यामिली मेम्बर भेटेको जस्तो देखेको जस्तो चाहिँ महसुस हुन्छ। एकदम एकदम भित्र मनदेखि नै गर्व लाग्छ क्या, खुसी लाग्छ। साँच्चीकै यस्तो चाहिँ कस्तो अनौठो छ क्या हाम्रो चाहिँ यस्तो सम्बन्ध होइन, डिएक्सनको भित्रको चाहिँ सम्बन्ध साँच्चीकै म आफैलाई नै अचम्म लाग्छ कस्तो चाहिँ सम्बन्ध होला यो। साँच्चीकै डाक्टर लिमले चाहिँ कति राम्रो चाहिँ उहाँले सिस्टम बनाइदिनु भएको छ। हामी चाहिँ एउटै घर परिवार जुन देशबाट जुन ठाउँबाट जुन कुनाबाट भए पनि हामी चाहिँ एउटै परिवार जस्तो भएर चाहिँ हामी यसरी चाहिँ एकै साथमा अगाडि हातमा आत्मा साथ हातमा साथ गर्दै चाहिँ एकअर्कालाई साथ सपोर्ट हेल्प गर्दै चाहिँ अगाडि बढ्न पाएको छौँ होइन। एकदमै खुसी छौँ, ह्याप्पी छौँ। म चाहिँ एकदमै खुसी छु, ह्याप्पी छु। म चाहिँ अब डिएक्सनबाट चाहिँ धेरै कुराहरू मैले सिक्न पाएको छु। म आफ्नो जीवनमा चाहिँ धेरै कुराहरू चाहिँ मैले पाएको छु, अनुभव गर्न पाएको छु होइन। धेरै ज्ञान स्कुलमा पढ्दाको ज्ञानभन्दा पनि डिएक्सन क्षेत्रमा आबद्ध भइसकेपछि धेरै कुराहरू धेरै ज्ञानहरू सिक्न पाइएको छ होइन। सिक्दै पनि छौँ, धेरै कुराहरू सिक्न बाँकी नै छ अझै पनि। अब त भर्खर त एउटा बालक जस्तै छौँ, अझ एकदम बालक भएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ सिक्दै सिकाउँदै अगाडि बढ्नुपर्ने छ हाम्रो सिस्टममा चाहिँ है, त्यो भन्न चाहन्छु। र मलाई चाहिँ अब के के समस्या थियो भन्दाखेरि चाहिँ म एकचोटि दोहोऱ्याउन चाहन्छु। सुरुमा चाहिँ मलाई ग्यास्ट्रिक भएको थियो। मैले ग्यास्ट्रिकको औषधि चाहिँ ल्याएर खाने क्रममा चाहिँ मलाई अल्सर भएछ, लिभरमा खराब भएछ, अनि त्यसपछि आन्द्रामा चाहिँ 2-3 ठाउँमा प्वाल, अनि त्यसपछि सँगसँगै कलेजोमा दाग देखा पऱ्यो। बिस्तारै बिस्तारै स्टेप र पछि हुँदै जाँदा चाहिँ टन्सिल हुन थाली, टन्सिल भइरहेको थियो टाइम टाइममा। अनि पछि समयमा चाहिँ एकदमै धेरै नै हुन्थ्यो। अनि एक महिनामा चाहिँ 10 दिन पनि राम्रो हुनुहुन्थेन मेरो घाँटीमा चाहिँ। भित्र चाहिँ त्यो रुद्रघन्टीनिर चाहिँ मासु या के पलाएको थियो, यत्रो मासुको चाहिँ डल्लो थियो, त्यसको कारणले चाहिँ मैले केही पनि निल्न खान सक्दैन थिएँ। अनि पछि चाहिँ डक्टरले चाहिँ के भनेर चाहिँ रिपोर्ट दिनुभयो भने तपाईँको चाहिँ क्यान्सर हुने सम्भावना छ, घाँटीमा पनि यो निको हुन सक्दैन भनेर चाहिँ त्यसरी चाहिँ मेरो रिपोर्ट आएको थियो। त्यसरी बसिसकेको अवस्थामा मैले चाहिँ यस डिएक्सनको प्रोडक्ट मैले खान पाएँ। साँच्चीकै मलाई जति पनि अहिले धेरै देश विदेशबाट धेरै सरहरू हुनुहुन्छ, साँच्चीकै भन्नुपर्दाखेरि आफ्नो दाजुभाइ आफ्नो आफन्तले पनि यतिको हेल्प साथ सपोर्ट गर्नुहुन्न, यतिको जानकारी दिनुहुन्न, यतिको चाहिँ सपोर्ट गर्नुहुन्न। धेरै सरहरूले धेरै मिस म्याडमहरूले चाहिँ सपोर्ट साथ दिनुभएको छ। म चाहिँ उहाँहरूलाई चाहिँ एकमुष्टमा नै एकदम सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु, मनदेखि नै उहाँहरूलाई चाहिँ एकदम भित्रै मनदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसरी चाहिँ अब म आफू प्रोडक्टहरू खाँदै जाँदा चाहिँ मैले चाहिँ आरजिजिएल चाहिँ एक हप्तामा चाहिँ दुईवटाबाट सुरु गरेको हुँ, दोस्रो हप्तामा 3वटा, तेस्रो हप्तामा 4वटा, यसरी स्टेप स्टेप बढाउँदै हप्ता हप्तामा बढाउँदै जाँदा चाहिँ मैले 10-10 क्याप्सुलसम्म पुऱ्याएँ। अनि त्यसरी पुऱ्याउँदै जाँदा चाहिँ मलाई ठ्याक्कै 3 देखि 4 महिनामा चाहिँ त्यो बिचमा चाहिँ मलाई एकदमै यो प्रोडक्टले चाहिँ मलाई काम गर्न थालेछ होइन। त्यति बेला चाहिँ एकदमै भुइँचालो आएको जस्तै भयो, ठ्याक्कै भुइँचालो नै आउँदो रहेछ हाम्रो डिएक्सनमा चाहिँ। डिएक्सनको प्रोडक्ट चाहिँ हामीले चाहिँ खाँदै जाँदा चाहिँ होइन, यसले चाहिँ काम गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ शरीरभित्र भएको टक्सिन फोहोर विषादीहरू चाहिँ बाहिर निकाल्ने समयमा चाहिँ एकदमै गाह्रो बनाउँदो रहेछ। हजुरहरू जति पनि यस जुम मिटिङमा नयाँ हुनुहुन्छ, एकदमै नआत्तिकन नहडबडाइकन चाहिँ विश्वास गरेर चाहिँ प्रोडक्ट खानुहोला। यदि साह्रो हुन्छ, गाह्रो हुन्छ भने चाहिँ आरजी चाहिँ केही दिनको लागि चाहिँ रोक्नु सक्नुहुन्छ होइन। अन्य प्रोडक्ट स्पाइरुलिना अनि जिएल, त्यसपछि जुस हामीले चाहिँ लिन सक्छौँ, खान सक्छौँ कन्टिन्यू। पछि अनि अलिकति राम्रो हुँदै जाँदाखेरि चाहिँ आरजीलाई पनि खान सकिन्छ होइन। हाम्रो जति पनि भित्र भएको टक्सिन फोहोर विषादीहरू त्यो बाहिर निकाल्ने बेला चाहिँ एकदमै गाह्रो बनाउँछ, सबैलाई गाह्रो बनाउँछ भन्दिनँ, किनभने त्यो पेटमा विशेष गरी पेटमा खराब भएको छ, जसको भित्र चाहिँ पेटमा जमेर बसेको होइन, पहिलादेखि चाहिँ त्यो गरेर बसेको जति पनि टक्सिन फोहोर विषादीहरू त्यो बाहिर निकाल्ने बेला चाहिँ एकदमै गाह्रो बनाउँछ। खकार दिशा पिसाबाट होइन, निकाल्नलाई निक्लिन्छ, त्यति बेला चाहिँ अलिकति गाह्रो बनाउँछ। सम्झिनुहोस् कि एउटा हातमा चाहिँ या कुनै ठाउँमा काँडा बिज्यो भने त्यो काँडा बिज्ने बेला निकाल्ने बेला अलिकति बेसी दुख्छ, गाह्रो हुन्छ हो। यो प्रोडक्टले पनि त्यस्तै नै गर्छ होइन। पहिला सुतेर बसेको रोगहरू, थाहा नभएको रोगहरू चाहिँ यो प्रोडक्ट खाँदै जाँदा चाहिँ पछि चाहिँ अब यसले काम गर्ने बेला चाहिँ अलिकति त्यसलाई खोताल्ने, त्यसलाई चाहिँ निकाल्ने, बाहिर फाल्ने, जरैदेखि त हाम्रो डिएक्सनको प्रोडक्टले चाहिँ जरैदेखि चाहिँ फाल्ने काम गर्छ नि, त्यो भएको कारणले चाहिँ अलिकति गाह्रो बनाउँछ। त्यति बेला चाहिँ कोही पनि नआत्तिनु होला है। कतिजनाले त प्रोडक्टहरू खान छोड्नुहुन्छ, साँच्चीकै डिएक्सनमा विफल हुने जति पनि हुनुहुन्छ नि उहाँहरूले चाहिँ यस्तो समस्या भएको जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ प्रोडक्ट खाँदै जाँदा चाहिँ 1-2 महिना, कोहीलाई चाहिँ छिटै नै यसको चाहिँ रिसर्च दिन्छ होइन, यसले चाहिँ काम गर्न थाल्छ डिएक्सनको प्रोडक्टले। 1 महिना, 2 महिना, 3 महिना, अब त्यो हाम्रो शरीरमा चाहिँ कतिको पुरानो रोगहरू छ, कतिको चाहिँ धेरै रोगहरू छ या थोरै रोगहरू छ, समस्याहरू छ, त्यही अनुसारले चाहिँ काम गर्छ होइन। अनि त्यो काम गर्ने बेला यसले चाहिँ त्यो बाहिर त्यसरी चाहिँ टक्सिन फोहोर विषादीहरू फाल्ने बेलामा चाहिँ अलिकति गाह्रो बनाउँछ। अनि मान्छेहरू चाहिँ धेरैजना चाहिँ आत्तिएर त्यो प्रोडक्टहरू नखाने होइन, त्यतिकै छोड्ने अनि राखिरहने, बरु त्यतिकै फालिदिने। मेरो आफ्नै भाउजू हुनुहुन्छ, उहाँले चाहिँ त्यो पेटको अलिकति बोसो अब अलिक मोटोपन बढेको कारणले चाहिँ उहाँले चाहिँ माइक्रोभेजी युज गर्नुभएको थियो। युज गर्नलाई सल्लाह दिएर चाहिँ युज गर्न दिएको, तर उहाँले चाहिँ 2-3 पिस कति खानुभयो, तर त्यसको स्वाद अलिकति फरक छ, मिठो छैन नि त। अनि उहाँले चाहिँ खानु भएन रे, फालिदिनु भयो अरे। त्यो सुन्दा त मलाई एकदम भित्र मनै दुखेर आयो क्या, मैले कति गाली गरेँ नि। अनि अरूले नै अब कफीहरू अनि त्यसपछि टुथपेस्टहरू चाहिँ युज गर्नुहुन्छ, तर अन्य प्रोडक्टहरू चाहिँ युज गर्नु भएको छैन। यो डिएक्सनको चाहिँ प्रोडक्ट या सिस्टम जे भयो भने पनि यो बुझ्नेलाई श्रीखण्ड हो, नबुझ्नेलाई खुर्पाको बिर हो के। म चाहिँ त्यही नै भन्न चाहन्छु, जसले चाहिँ बुझेको छ, जसले चाहिँ भित्र मनदेखि नै अब विश्वास गरेर खानुहुन्छ होइन, उहाँहरूले मात्रै बुझ्नुहुन्छ। जसले चाहिँ अब बुझ्नुहुन्न यो हुन्छ कि हुन्न भनेर अलिकति उहाँहरूले चाहिँ भित्र मनदेखि नै रिसर्च गर्नुहुन्न नि, त्यस्तो भएको कारणले चाहिँ उहाँहरूले बुझ्नुहुन्न होइन। मेरो आफ्नै फ्यामिलीहरूले पनि अब राम्रोसँग बुझ्नु भएको छैन, जति बुझाउन कोसिस गरे पनि उहाँहरूले बुझ्नुहुन्न होइन। अब अन्य अलि पैसा आउने अन्य कम्पनीहरूको विश्वास गर्नुहुन्छ, धेरै पढे लेखेको भए तापनि उहाँहरूले चाहिँ विश्वास गर्न सक्नु भएको छैन, एकदमै दुःख लाग्छ होइन। ठिकै छ, अब अरूले बुझे पनि नबुझे पनि होइन, म चाहिँ एकदमै विश्वास गर्छु, माया गर्छु होइन। अरू कोही कसैले खाए पनि नखाए पनि म चाहिँ एकदम डिएक्सनको प्रोडक्ट चाहिँ म चाहिँ अब सकेसम्म बाचुन्जेलै खाने कोसिस गर्नेछु होइन। जसले जे भनुन्, अब मेरो अगाडि चाहिँ जोसुकै आएर जेसुकै भनुन्, म चाहिँ छोड्ने छैन क्या। मैले एकदम भित्र मनैदेखि चाहिँ एकदम माया गरेको छु डिएक्सनको प्रोडक्ट म, किनभने मैले चाहिँ एकदम नयाँ जीवन पाएँ नि, त्यही भएर चाहिँ उहाँहरूलाई यति म आफै चेन्ज भएको कुरा उहाँहरूले आफ्नै आँखाले देख्नु के नै छ र है। त्यही भएर चाहिँ अब त्यही हो, एकदम त्यस्तो कुराहरू सम्झेर ल्याउँदा चाहिँ एकदम भित्र मन दुखेर आउँछ कि यस्तो राम्रो चिज, यस्तो राम्रो कम्पनीलाई चाहिँ उहाँहरूले किन बुझ्नुहुन्न, किन चाहिँ अहिले के भन्नुहुन्छ मेरो दिदीबहिनीहरू चाहिँ यस्तो महँगो कम्पनीमा चाहिँ यस्तो महँगो प्रोडक्टहरू खानुभएको भइरहेछ होइन, अब स्वस्थ भए तापनि अहिलेसम्म चाहिँ खाइरहनुहुन्छ भनेर त्यस्तो कुराहरू गर्नुहुन्छ अरे। अनि त्यो सुन्दा चाहिँ एकदमै दुःख लाग्छ। म त कुरा पनि गरेको छुइनँ मेरो आफ्नै दाइहरूसित पनि, एकदम कस्तो दुःख लाग्छ कि बरु अन्य सरहरू अन्य चाहिँ मेरो बरु आफ्नो डाउनलाइन अफलाइन होइन लभ लाइन अरू अन्य सर मिस म्याडमहरूसित म बोल्छु होइन, तर आफ्नै दाजुभाइहरूसित आफ्नै अब आफन्तहरूसित यसरी टारिनु पर्दाखेरि चाहिँ एकदम कस्तो उहाँहरूले नबुझ्दाखेरि चाहिँ एकदम दुःख लाग्छ होइन। केही छैन, उहाँहरूले पछि बुझ्नुहुन्छ, अब जे कुरोको पनि समय आउँछ, बुझ्ने दिन आउँछ होइन, त्यही सम्झिन्छु। अब के भन्ने र होइन, मलाई चाहिँ यस्तो कुराहरू सम्झ्यो भने भित्र मनदेखि नै कस्तो नराम्रो भएर आउँछ क्या, किनभने अब आफ्नै आफन्तहरूले चाहिँ विश्वास गर्नु होइन। पहिला चाहिँ मेरो मम्मीले पनि एकदम विश्वास गर्नुहुन्न थियो, मेरो मम्मीको पनि अब समस्या थियो, उहाँको चाहिँ नसा सम्बन्धी, अनि त्यसपछि यो खुट्टाहरू चाहिँ पुरै सुन्निने पोल्ने होइन। अनि यो लकडाउनको समयमा चाहिँ हामी सँगसँगै प्रोडक्टहरू युज गर्न थालेको, हामीले म र मेरो दिदीले युज गर्न थालिसकेपछि मैले र दिदी मिलेर चाहिँ 2-3 महिना भइसकेपछि मेरो मम्मीलाई नै खाने सल्लाह दियौँ होइन। मेरो घर चाहिँ निजगढ, म त्यति बेला यो डिएक्सन पाउने बेला चाहिँ म हेटौँडामा थिएँ, म दिदीको साथमा थिएँ। अनि त्यसपछि अनि पछि हामीलाई राम्रो हुँदै गएपछि मम्मीलाई पनि खाना दियौँ। पहिला मेरो मम्मीले पनि विश्वासै गर्नुहुन्न थियो, नपरेको मान्छेलाई चाहिँ हुन त पढेको मान्छेले त विश्वास गर्नुहुन्न, बुझ्नुहुन्न भने नपढेको मान्छेलाई त अलिकति गाह्रै हुन्छ नि। अनि मम्मीलाई भन्दाखेरि यति महँगो छ, अब यो कम्तीमा पनि अब साधारण प्रोडक्टहरू चाहिँ खानालाई नै 8-9 हजार चाहिँ खर्च गर्नुपर्छ, त्यत्रो कति लाखौँ खर्च गर्दा त ठिक नभएको चाहिँ यस्तो समस्याहरू छ। अनि यो प्रोडक्ट यस्तो दबाई, यो दबाई अहिले हामीलाई पो प्रोडक्ट भन्न आउँछ, फुड सप्लिमेन्ट भन्न आउँछ, तर त्यति बेला चाहिँ दबाई भनेर चिनिन्थ्यो होइन। अनि यो दबाई खाएर चाहिँ कहाँ ठिक हुन्छ र भनेर एकदम विश्वास गर्नुहुन्न थियो। अनि हामीले नै जिद्दी गरेर चाहिँ कस्तो कस्तो शब्द चाहिँ प्रयोग गरेर हामीले खुवाउनलाई बाध्य गरायौँ क्या मम्मीलाई। अनि उहाँले चाहिँ पछि बिस्तारै खान जानुभयो। अनि खाँदै जाँदाखेरि चाहिँ राम्रो हुँदै गएपछि उहाँको समस्या एकदम ठिक भयो। थलै परिसक्नु भएको थियो, बसेर उठ्न नसक्ने अवस्थामा हुनु भइसकेको थियो। मेरो मम्मी 6 सालको, मेरो बुवा चाहिँ 11 सालको हुनुहुन्छ, अहिलेसम्म पनि हुनुहुन्छ। अनि प्रोडक्ट खाँदै जाँदा राम्रो हुँदै जाँदा चाहिँ अनि के भन्नु, पछि चाहिँ के भन्नुभयो भने, हेर छोरी हो, आफ्नो स्वास्थ्यभन्दा आफ्नो ज्यानभन्दा ठुलो केही पनि छैन। यो प्रोडक्ट चाहिँ जुनसुकै अवस्थामा पनि यो औषधि चाहिँ अहिले पनि औषधि नै भन्नुहुन्छ, प्रोडक्ट भन्न आउँदैन होइन। अनि यो औषधि चाहिँ तिमीहरूले खाना नछोड्नु, एकदम खानु, सकेसम्म खानु, यताउति स्पाइरुलिना यिनीहरू चाहिँ खानु है खानु भनेर अहिले चाहिँ यति सल्लाह दिनुहुन्छ मेरो मम्मीले। अनि यो लकडाउन भएको बेलामा चाहिँ उहाँ प्रोडक्टहरू पुऱ्याउन सकिएन होइन। प्रोडक्टहरू अब हेटौँडाबाट कि उता सिमरा उता वीरगन्जपट्टिबाट चाहिँ ल्याउनु पर्ने थियो। अब त्यति बेला गाडी बन्द भएको कारणले चाहिँ आउजाउ नै बन्द भएर चाहिँ प्रोडक्ट सकिएको अवस्थामा चाहिँ मेरो दाइ चाहिँ निजगढमा त्यहाँ पसल गर्नुहुन्छ, किराना पसल। अनि उहाँलाई चाहिँ अब खोइ अब कसले हो त्यो अर्को यस्तै के कम्पनीको चाहिँ त्यसमा चाहिँ उहाँ चाहिँ लाग्नु भएछ होइन। त्यसको चाहिँ प्रोडक्टहरू अब युज गर्नु हुँदो रहेछ। अनि त्यसपछि ठ्याक्कै यो स्पाइरुलिना, अनि त्यसपछि के अरे यो जुस चाहिँ ठ्याक्कै उस्तै हुन्छ अरे भनेर चाहिँ फास्लाङ फुस्लुङ अब बुढाबुढी मान्छेलाई जे भन्ने पनि विश्वास गर्ने भयो नि त। अनि यो पनि खानु ठ्याक्कै त्यस्तै हो, यसले नि काम गर्छ भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभएछ दाइले चाहिँ। अनि दाइले ल्याएर चाहिँ खाना दिनुभएछ, साबुन अब त्यस्तै केही यस्तै प्रोडक्टहरू ठ्याक्कै स्पाइरुलिना जस्तै हुँदो रहेछ अरे। अनि त्यसपछि खाँदै जानुभयो। अनि खाँदै जाँदाखेरि त अनि उहाँले मम्मीले नै छुट्याउनु भयो कि ओहो यो साबुन चाहिँ ठिक ठिकै लाग्यो होइन, तर यो डिएक्सन जस्तो चाहिँ होइन रहेछ। हेर्नुहोस् त, नपरेको मान्छेले पनि छुट्याउनु भयो क्या ठ्याक्कै, डिएक्सन जस्तो चाहिँ नहुँदो रहेछ, यो त राम्रो रहेछ, त्यति मलाई ठिक लागेन भन्नुभयो। अनि मैले भने अनि के अरे राजा छोडेर अरू मन्त्री पुलिसहरूलाई विश्वास गरेर नै हुन्छ त भनेर मैले त्यसो भने। अनि त्यसो भनेपछि अब के गर्नु त, अब जाने अवस्था छैन, अब अलिकति लकडाउन खुल्ने बित्तिकै म आफै गएर भए पनि लिएर आउँछु। मेरो दिदी त हेटौँडामै हुनुहुन्छ, अनि मेरो दिदीले चाहिँ अब गाडीमा पठाइदिनुहुन्छ, आफू जान नपाए पनि। अहिले चाहिँ फेरि डिएक्सन प्रोडक्ट नै युज गर्नुहुन्छ। हेर्नुहोस् त, मेरो मम्मी अब नपढेको मान्छे होइन, नबुझेको मान्छे भए पनि ठ्याक्कै उहाँले छुट्याउनु भयो, साबुन चाहिँ ठिक ठिकै लाग्यो अरे। अनि त्यसपछि यो टुथपेस्ट, त्यसको पनि टुथपेस्ट हुँदो रहेछ नि त, टुथपेस्टहरू, अनि त्यसपछि स्पाइरुलिना जस्तै अब के के ल्याइदिनु भएको थियो, त्यस्तो काम गरेन, खासै राम्रो लागेन, यो के कम्पनीको भन्नुभएको थियो, अहिले ठ्याक्कै नाम बिर्सेँ। अनि त्यस्तो हुँदो रहेछ। अनि एकदम त्यो सुन्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ कि मलाई चाहिँ। अनि मम्मीले चाहिँ एकदम विश्वासको कुरा गर्नुहुन्छ होइन। अनि त्यो सुन्न पाउँदा चाहिँ ओहो मेरो मम्मी नपढेको भए पनि जस डिएक्सनको प्रोडक्टलाई चाहिँ यस्तो माया गर्नुभयो, यस्तो विश्वास भएछ होइन। अन्य अब त्यो त एउटा समस्या परेर चाहिँ अब खाइरहेको मान्छे खाना अब किन अब जे आउँछ त्यही अगाडि अब खाइन्छ भने जस्तै अब त्यसरी अब दाइले ल्याएर खुवाउनु भइसकेपछि उहाँले खानुभयो, अब हेर्छु नि त यो चाहिँ कस्तो रहेछ भनेर उहाँले टेस्ट गर्नुभयो, तर पनि उहाँलाई त्यो ठिक लागेन होइन। साँच्चीकै हाम्रो डिएक्सन त यस्तो डिएक्सनको प्रोडक्ट साँच्चीकै यो चाहिँ अब जडीबुटीको राजा हो नि त, राजा भन्दा त अरू संसारमा कोही पनि केही पनि ठुलो छैन नि त। अनि यो राजालाई त कहीँ कसैले पनि टप्न सक्दैन, भेट्न पनि सक्दैन।
हो रहेछ छोरी हो रहेछ, अब चाहिँ म यही खान्छु भनेर फेरि अहिले यही डिएक्सनकै प्रोडक्टहरू चाहिँ युज गर्दै हुनुहुन्छ होइन। अनि दाईहरूले चाहिँ भन्नुहुन्छ अरे, अनि यति महँगो चाहिँ दाई भन्दा नि भाउजू अलिकति नेगेटिभको हुनुहुन्छ, अनि त्यति विश्वास गर्नुहुन्न, रोग चाहिँ पालेर बस्नु भएको छ, तर प्रोडक्ट चाहिँ हामीले लर दिएपछि खानुहुन्छ, आफूले किनेर चाहिँ खानुहुन्न कि त्यस्तो हुनुहुन्छ। अनि भन्नुहुन्छ कि तपाईँहरूले यति महँगो महँगो चाहिँ प्रोडक्टहरू खानुहुन्छ भन्नुहुन्छ। अहिले हाम्रो म के अरे हामी यस्तो स्वास्थ्य पाएको छौँ, पछि समृद्धि पाउँछौँ, हामीले भनेको चाहिँ अहिलेको लागि केही नभए पनि हाम्रो पछिको लागि भविष्यको लागि चाहिँ हामीले सिस्टममा क्रिएट गर्दैछौँ, अघि बढ्दैछौँ। तपाईँहरूले के बुझ्नुभयो? तपाईँले अहिले पसल अब डिलर खोल्नु भएको छ, यो पसल त गरुन्जेल मात्रै हो, गर्न छोडेपछि त आउने त काहीँ पनि छैन नि भनेर चाहिँ कहिलेकाहीँ डिस्कस पर्छ, खासै त्यति कुरा हुँदैन। अनि यस्तो यस्तो कुरा मिल्दैन, अनि त्यति कुरा पनि हुँदैन उहाँहरूसित, त्यस्तै छ है। अनि त्यही हो, हामीले चाहिँ अब साँच्चीकै डिएक्सनमा चाहिँ अब आबद्ध भएपछि डिस्ट्रिब्युटर आइडी बनाइसकेपछि चाहिँ अब समस्या भएको व्यक्तिले चाहिँ त्यही अनुसारले प्रोडक्ट खान सकिन्छ। यदि समस्यै छैन भने हामीले चाहिँ एउटा साधारण एउटा सानो एउटा पसलको एउटा बजारको एउटा सामान मात्रै चाहिँ चेन्ज गरे पुग्छ। दैनिक युज हुने साबुन, टुथपेस्ट, कफी यहीबाट पनि हामीले सुरु गर्न सकिन्छ। योबाट पाएको अनि यही नलेजहरू आफूले अनुभव गरेको कुराहरू चाहिँ अरूलाई सेयर गर्न सकिन्छ, अरूलाई बाँड्न सकिन्छ होइन, सिकाउन सकिन्छ। यसरी नै बिस्तारै बिस्तारै चाहिँ बिस्तारै बिस्तारै नै बढ्दै जाने हो, बढाउँदै जाने हो होइन। मैले पनि सोचेको थिइनँ कि मेरो टिममा चाहिँ यति छोटो समयमै 200 क्रस हुन्छ भनेर, तर मेरो टिममा चाहिँ अहिले 200 क्रस हुनु भइसकेको छ होइन। एकदम खुसी छु, ह्याप्पी छु। बिस्तारै बिस्तारै अब अघि बढ्ने कोसिसमा छु। हजुरहरू पनि एकदमै भित्र मनदेखि नै चाहिँ माया गरेर होइन, विश्वास गरेर चाहिँ अरूले भनेको भरमा भन्दा पनि यो चाहिँ कस्तो चिज रहेछ, यो अरूले खाएर चाहिँ ल म अहिले मैले चाहिँ आफ्नो कुराहरू राखिरहेको छु, आफ्नो अनुभवहरू हजुरहरूको माझमा राखिरहेको छु। कोही कतिलाई त विश्वास नहुन पनि सक्छ होइन। यदि हजुरहरूलाई चाहिँ मेरो कुरा विश्वास नलाग्न पनि सक्छ र यो मेरो कुरा विश्वास गर्नको लागि चाहिँ हजुरहरू आफैले नै प्रोडक्टहरू चाहिँ युज गर्न पर्ने हुन्छ होइन। विशेष गरी डिएक्सनमा आबद्ध भइसकेपछि प्रोडक्टहरू नै युज गर्नुपर्ने हुन्छ, अरू केही गर्नु पर्दैन। सिस्टममा अगाडि बढ्नको लागि भए पनि, अब स्वास्थ्य पाउनको लागि भए पनि, पैसा पाउनको लागि भए पनि, फ्रिडम लाइफ पाउनको लागि भए पनि होइन, जे गर्नको लागि भए पनि हामीले चाहिँ यो प्रोडक्टहरू एउटा टुथपेस्ट, एउटा कफी, अनि त्यसपछि साबुन होइन, आफूले के के चाहिँ दैनिक युज गरिन्छ बिहानदेखि बेलुकासम्म त्यही सामानहरू मात्र चेन्ज गरे पुग्छ, अरू केही गर्नु पर्दैन। तर मान्छेहरू भन्नुहुन्छ मेरो यति घन्टाको ड्युटी छ, म भ्याउँदिनँ भन्नुहुन्छ, तर मेरै इन्डियाको सर हुनुहुन्छ होइन, उहाँ चाहिँ यस्तो जुम मिटिङमा पनि कहिले पनि छुटाउनुहुन्न र उहाँले चाहिँ एकदम अहिले 3 महिना भयो उहाँ चाहिँ आबद्ध हुनुभएको डिएक्सनमा। साँच्चीकै भित्र मनदेखि चाहने हो भने नि यो 12 घन्टा ड्युटी गर्ने, 8 घन्टा ड्युटी गर्ने जति पनि हुनुहुन्छ, मेरो समय छैन, म फुर्सद छैन, मेरो चाहिँ यस्तो ड्युटी छ, यस्तो गाह्रो ड्युटी छ भन्नुहुन्छ। तर भित्र मनदेखि चाहने मान्छेको चाहिँ 22-22 घन्टा ड्युटी हुँदा पनि उहाँ आफूले नै प्रोडक्ट युज गर्नुभएको छ। आफ्नो घर, फ्यामिली, परिवार, नेपालमा पनि प्रोडक्टहरू चाहिँ युज गराउनु भएको छ होइन। यस्तो भित्र मनदेखि नै चाहने हो भने जे कुरा पनि सम्भव हुन सक्छ भन्न चाहन्छु। म अब धेरै समय म धेरै लिन चाहन्न, हजुरहरू पनि धेरैजना हुनुहुन्छ, हजुरहरूको पनि सेयरिङहरू सुन्नुपर्ने हुन्छ। यही नै हो, हजुरहरूले भित्रै मनदेखि नै डिएक्सनलाई माया गर्नुहोस्, प्रोडक्टलाई युज गर्ने बानी बसाल्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। बोल्दै जाँदा धेरै कुराहरू भुलत्रुटी पनि हुनसक्छ, पूर्व पश्चिम उत्तर दक्षिण पनि पुग्न सक्छ है। बोल्दै जाँदा म पनि सिक्ने क्रममै छु, जानिसकेको छुइनँ भन्न चाहन्छु। सरी पनि भन्न चाहन्छु, मिस्टेक भएको भए है, I'm sorry. र अहिलेलाई चाहिँ यति नै। हस्त, नमस्ते।